नमस्कार दर्शकवृन्द, न्युज 2020मा यहाँहरूलाई स्वागत छ। देश आज कोरोनाको विषम परिस्थितिमा गुज्रिरहेको अवस्था छ। यही विषयवस्तुलाई लिएर हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। यसै सिलसिलामा आज हुनुहुन्छ हामीसँग न्युजिल्यान्डबाट दिनेश खड्का हुनुहुन्छ। न्युजिल्यान्ड सोसाइटी, न्युजिल्यान्ड नेपाल सोसाइटीका प्रेसिडेन्ट पनि हुनुहुन्छ। स्वागत छ दिनेशजी यहाँलाई स्टुडियोमा।
लोकनाथजी नमस्कार। म र मिथिला नेपाल टेलिभिजनलाई मलाई यो न्युजिल्यान्डको बारेमा अपडेट दिने अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, कस्तो हुनुहुन्छ तपाईँलाई अहिले, कस्तो छ त्यहाँको स्थिति कस्तो छ?
न्युजिल्यान्ड चाहिँ अहिलेसम्मको स्थिति न्युजिल्यान्ड चाहिँ हामी गर्वको साथ हामीलाई गर्व लाग्छ। न्युजिल्यान्ड चाहिँ विश्वमै पहिलो देश हुन न्युजिल्यान्डको स्थिति चाहिँ अहिलेसम्म चाहिँ एकदम राम्रो छ यहाँको कोरोना भाइरसको सिचुएसन।
हजुर चाहिँ विगत लामो वर्षदेखि त्यस न्युजिल्यान्डको अकल्यान्ड सिटीमा बस्दै आउनुभएको छ। विभिन्न नेपालीहरूलाई चाहिँ तपाईँ सामाजिक सेवा प्रदान गर्दै आउनुभएको छ। यो लामो समयदेखि अहिलेसम्म तपाईँले यो कोरोना भाइरसको महामारीमा कस्ता किसिमका कार्यहरू तपाईँले त्यहाँ नेपाली जनसमुदायहरूलाई गर्दै आउनुभएको छ, अलिकति यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न हामीलाई पछिल्लो अवस्थाको बारेमा।
म न्युजिल्यान्ड आएको चाहिँ 2000मा आएको, अहिले करिब 20 वर्ष भयो र मेरो परिवार, मेरो बुवा मुवाहरू सब फ्यामिली यतै छौँ र म 2005देखि चाहिँ यो कम्युनिटी सर्भिस समाज सेवामा म इन्भल्भ भएको छु।
हजुर
बेला बेलामा म चाहिँ अहिले हाल न्युजिल्यान्ड नेपाल सोसाइटीको चाहिँ अध्यक्ष हो यहाँको।
हजुर हजुर हजुर।
र बेला बेला विभिन्न हामीले सामाजिक कार्यहरू यो बिचमा लगातार गरी गरी म एकदमै एक्टिभली इन्भल्भ भइराखेको छु। र कोरोना भाइरसको जुन कोभिड-19को जुन समस्या पर्यो, समस्या भएपछि न्युजिल्यान्डले अप्रिल 26 तारिकदेखि चाहिँ टोटल लकडाउन, पुरा टोटल लकडाउनको घोषणा गरेपछि अहिले ठ्याक्कै एक महिना भयो।
ओके। हजुर हजुर
त्यतिखेर त्यो बिचमा चाहिँ हामीले मेनली नेपालीहरूलाई केही समस्या छ, उनीहरूलाई अब खाना बस्नको यताउता समस्या छ भनेर हामीले त्यसको मेन हाम्रो चाहिँ not only student, सबै नेपालीहरूलाई समस्या नहोस् भनेर हामीले चाहिँ त्यो उहाँहरूलाई पहिले इन्क्वायरी गऱ्यौँ र उहाँहरूले जसले समस्या छ भन्नुभयो उहाँहरूलाई हामीले कन्टिन्यू, हामीले फर्स्ट 26 अप्रिलमा, सरी 26 मार्चमा, सरी मैले सच्याएँ, 26 मार्चमा लकडाउन भएको र हामीले अहिलेसम्म हामीले पहिलो लट चाहिँ हामीले 4 अप्रिलमा हामीले राहत वितरण गऱ्यौँ यहाँको स्टुडेन्टहरूलाई, करिब 80 फ्यामिलीहरूलाई।
हजुर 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 हजुर। यो विद्यार्थी हजुरहरूले राहत वितरण गर्दाखेरि विद्यार्थीको परिवारलाई, विद्यार्थीलाई मात्रै राहत वितरण गर्नुहुन्छ कि त्यहाँ पेसागत रूपमा रोजगारी गरेर बसेका नेपालीहरूलाई चाहिँ तपाईँ राहत दिँदै आउँदै गर्नुभएको छ?
र अहिले आज अहिले पनि अब यहाँ चाहिँ हामी अब यहाँको एनआरएनए लगायत सम्पूर्ण अरू संस्थाहरूले पनि प्रत्येक सिटीहरूमा नेपालीहरूको अर्गनाइजेसन छ, उहाँहरूले आफ्नै क्राइटेरिया राख्नुभएको छ। जस्तो एनआरएनएले पनि उहाँहरूले करिब $30,000 चाहिँ अस्ति उहाँहरूले सबै स्टुडेन्ट समस्या परेकोहरूलाई गर्नुभयो। तर उहाँहरूको टार्गेट चाहिँ, उहाँहरूको रिक्वायरमेन्ट चाहिँ जनवरीबाट आउने, जनवरी यताको स्टुडेन्टहरूलाई भन्नुभएको थियो उहाँहरूले। र न्युजिल्यान्ड नेपाल सोसाइटी हामीहरूले चाहिँ हामीले त्यसरी डेट हामीले लिमिटेसन केही गरेनौँ। कोही पनि नेपालीहरू समस्यामा हुनुहुन्छ भने हामी तयार गर्छौँ भनेर हामीले सबैलाई ओपन गरिदियौँ। त्यसमा यहाँ पर्मानेन्ट बस्नेहरू पनि हुनुहुन्छ, काम गर्नेहरू पनि हुनुहुन्छ, स्टुडेन्ट पनि हुनुहुन्छ, अनि वर्क भिसामा बस्नेहरू सबै हुनुहुन्छ। हाम्रोमा चाहिँ ओपन छ।
यतिखेर तपाईँ अहिले अकल्यान्ड सिटीको कुन ठाउँमा हुनुहुन्छ र अनि त्यहाँ बस्ने नेपालीहरूको स्थिति, जसलाई तपाईँले राहत दिन नसकेको केही त्यस्तो नेपालीहरू भेट्न पाउनु भएको छ यतिखेरको अवस्थामा दिनेशजी?
अकल्यान्ड सिटी न्युजिल्यान्डको
हजुर, तपाईँले मलाई सुन्दै हुनुहुन्छ?
म चाहिँ
हजुर हजुर
हजुर हजुर, सुनेको छु। म न्युजिल्यान्डको ठुलो सहर हो, म यहाँ बस
हजुर।
र कुनै पनि नेपालीहरूलाई हामीले न्युजिल्यान्ड भनेर हामीले त खोजिरहेका छौँ। समस्या परे जस्तो हाम्रो न्युजिल्यान्ड नेपाल सोसाइटीको यहाँले फेसबुक हेर्नुभयो भने हामीले कोही समस्या परे नेपालीहरूले हामीलाई कन्ट्याक्ट गर्नुहोस्, उहाँहरूले गर्ने भन्दा हामी आफैले उहाँहरूलाई चाहिँ सम्पर्क गर्नुहोस् भनेर हामीले बारम्बार उहाँहरूलाई खोजिरहेका छौँ।
ए हजुर हजुर
र अहिलेसम्म न्युजिल्यान्डमा नेपालीहरूको स्थिति भन्ने हो भने जम्मा 3 जना नेपालीहरूलाई म हजुरलाई न्युजिल्यान्डको बारेमा, न्युजिल्यान्डको कोभिड-19को म हजुरहरूलाई जानकारी दिन्छु।
हजुर।
अहिलेसम्म न्युजिल्यान्डमा जम्मा 1400
सङ्क्रमण
केस देखिएको छ।
कन्फर्म केस। हजुर।
त्यसमा 1142 जना
अलि अलि रिपिट गरिदिनु होला, नेटले अलिकति।
निको भएर उहाँ
हजुर, फेरि रिपिट गरिदिनु होला त्यसैलाई दिनेशजी।
न्युजिल्यान्डमा कन्फर्म।
हजुर।
हजुर, सुनिनु भएको छ? सुन्नुभएको?
अहिले मैले तपाईँलाई राम्रोसित सुन्दैछु, त्यसलाई फेरि रिपिट गर्दै जानु होला, अगाडि बढ्नु होला।
न्युजिल्यान्डमा अहिलेसम्मको कन्फर्म केस चाहिँ 1470
हजुर
र निको हस्पिटल डिस्चार्ज हुने केस 1142 र टोटल डेथ चाहिँ अहिलेसम्म 18।
हजुर। यो 18 चाहिँ तपाईँको डेट भएको देखाइएको छ, अपडेट आएको छ। ये जति केसहरू सङ्क्रमण भइरहेको छ, कोही निको पनि भइरहेका छन् र कोही अब स्वास्थ्य लाभ लिँदै हुनुहुन्छ। त्यस बिचमा चाहिँ नेपालीहरूलाई सङ्क्रमण भएको अवस्था यतिखेर छ कि छैन त्यहाँ?
नेपालीहरूलाई 3 जनालाई पोजिटिभ देखिएको थियो, तर उहाँहरूले हस्पिटल पनि जानु परेन र उहाँहरू घरमा बसेरै अनि एकजना चाहिँ कम्प्लिटली ठिक भइसक्नुभयो र 2 जना चाहिँ रिकभर हुँदै हुनुहुन्छ।
हजुर
कोही पनि हस्पिटलमा बस्नुपर्ने स्थिति चाहिँ भएन।
हजुर हजुर हजुर। अब तपाईँले राहत एक महिनादेखि लकडाउनको समयमा बाँड्दै आउनु भएको छ विभिन्न वर्गलाई, जस्तै विद्यार्थीहरूलाई जो चाहिँ त्यहाँ रोजगारीको लागि गएका नेपालीहरूलाई बाँड्दै आउनु भएको छ। यो जुन तपाईँको रकम चाहिँ कहाँबाट तपाईँ उपलब्ध गराउनुहुन्छ? कुनै तपाईँलाई पनि कुनै अरू सङ्घ संस्थाहरूले तपाईँलाई डोनेसन गर्नुहुन्छ कि या कसरी तपाईँले यसलाई पर्याप्त बनाउनु भएको छ?
न्युजिल्यान्डको सरकारले चाहिँ कुन न्युजिल्यान्डको सरकारले घोषणा गरेको छ, कुनै पनि संस्थाले आफ्नो यो यस्तो आपतकालीन सहयोगको लागि कुनै पनि संस्थाले एप्लाई गरेको खण्डमा उनीहरूको टार्गेट चाहिँ $5,000 थियो।
हजुर। हो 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 हो।
र तर हामी न्युजिल्यान्डमा चाहिँ अलि धेरै एक्टिभली काम गरेको भएर हामीले चाहिँ त्योभन्दा बढी नै सहयोग मागेका थियौँ। हामीले जति मागेका थियौँ सहयोग उहाँहरूले दिनुभयो।
हजुर।
र प्रत्येक न्युजिल्यान्डको प्रत्येक सिटीहरूमा जति नेपाली संस्थाहरूले एप्लाई गरेको छ उहाँहरूलाई सबै सरकारले पैसा दिएको छ। पनि हामीले यस्तो हेर्दाखेरि चाहिँ न्युजिल्यान्डमा नेपाली मात्रै भएर न्युजिल्यान्ड
हजुर
राहत बाँडेको र त्यतिको चाहिँ
हजुर हजुर। हजुरको नेट अलि स्लो भएको छ, अलिकति क्लियर गरिदिनु, फेरि त्यसलाई रिपिट गरिदिनु होला कृपया।
न्युजिल्यान्डको सरकारले चाहिँ यो समस्या परेको
हजुर
नेपाली नभएर सम्पूर्ण यो कम्युनिटी अर्गनाइजेसन, यो समाजसेवी संस्थाहरूले कम्युनिटीमा कसैलाई समस्या छ भने हामी फन्डिङ दिन्छौँ भनेर न्युजिल्यान्डको गभर्मेन्टले पैसा दिइराखेको छ।
हजुर। यो चाहिँ इन्टरनेसनल मार्केटका जति पनि त्यहाँ बस्दै पढ्दै त्यहाँको चाहिँ अब पिआर पाइसकेकाहरूलाई उनीहरूले चाहिँ नोटिस गर्ने गर्दछ होइन त?
सबैलाई नै उनीहरूले। अर्को एउटा चाहिँ के छ भने न्युजिल्यान्डमा काम गर्नेहरूलाई, जसले जो काम गर्नुहुन्थ्यो उहाँहरूलाई सरकारले, जसले फुल टाइम काम गर्नुहुन्थ्यो उहाँहरूलाई $580 हप्ताको र पार्ट टाइम काम गर्नेलाई, हजुर, हप्ताको र पार्ट टाइम काम गर्नेहरूलाई $350 हप्ताको।
हजुर। $580। हजुर
त्यो चाहिँ सम्पूर्ण त्यो इम्प्लोयरहरूलाई 3 महिनाको एकमुष्ट पैसा दिइसकेको छ सरकारले।
हजुर
काम गर्नेहरूलाई 3 महिनासम्म कामै नभए पनि सरकारले पैसा दिएछ।
हजुर।
यो बाँकी अरू पैसा भनेको चाहिँ काम नहुने स्टुडेन्टहरू समस्यामा पर्ने उनीहरूको लागि सरकारले फेरि अर्को छुट्टै पैसा दिएको हो।
अब जस्तै नेपालीहरूको अब त्यहाँ विद्यार्थीहरू त थुप्रै अध्ययनको लागि त्यहाँको विभिन्न ठाउँहरूमा अध्ययन गरिरहेको अवस्था यतिखेर छ होइन। अब नेपालीहरूलाई, नेपालीको अभिभावकहरू आफ्ना चाहिँ बच्चाहरूलाई भेट्ने अथवा घुम्नको लागि त्यहाँ गएर अड्किएको कति के कस्ता किसिमका चाहिँ मान्छेहरू त्यहाँ समस्यामा परेको नेपालीहरूको त्यस्तो केही तथ्याङ्क तपाईँले भेट्न पाउनु भएको छ?
त्यस्तो धेरै दुई चारवटा फ्यामिली छ, तर उहाँहरूलाई हामी फ्रिक्वेन्टली कन्ट्याक्टमा हुँदाखेरि पनि जसले उहाँलाई स्पोन्सर गरेर आउनुभएको थियो उहाँ इन सेफ ह्यान्ड, उहाँहरूलाई सहयोग चाहिँदैन नै भन्नुभएको छ।
हजुर।
र त्यति धेरै नेपालीहरू त्यसरी आएर यहाँ स्ट्यान्डर्ड भएर बस्नुभएको चाहिँ छ।
ए हजुर, कमै मात्रामा पाइएको छ। त्यस्ता जुन छोटो अवधिको लागि घुम्ने र कोही आफन्तहरू भेटघाट गर्न भनेर पुगेका नेपालीहरूलाई चाहिँ त्यहाँ कमै मात्र भेटिएको अवस्था यतिखेर छ।
हजुर, कमै, एकदमै कमै मात्रामा छ र त्यस्तो कोही हुनुहुन्छ।
यदि त्यस्ता मान्छे भेटिहाल्यो भने यदि त्यस्ता मान्छे भेटिहाल्यो भने तपाईँको संस्था यो न्युजिल्यान्ड नेपाल सोसाइटीले कस्तो किसिमको सहयोग गर्छ? जस्तै अब अप्ठ्यारोमा परेर बसेका त्यस्ता छोटो समयमा चाहिँ त्यहाँ घुम्न गएका अब आफन्तहरूलाई भेट्न गएकाहरूलाई जस्तै खान बस्नलाई प्रब्लम भयो भने तपाईँहरूले के कस्तो किसिमको सहयोग प्राप्त गराउन सक्नुहुन्छ उहाँहरूलाई?
अब उहाँहरूलाई हामीले बस्नको लागि त उहाँ जोस्कोमा आउनुभएको थियो, उहाँहरूले त्यहीँ बसिराख्नुहुन्छ र खानाको लागि चाहिँ हामीले मात्र नभएर विभिन्न सहरमा विभिन्न हाम्रो लोकल अर्गनाइजेसनहरू छ, सबैले सहयोग गरिराख्नु भएको साथ हामी चाहिँ के भन्छौँ भने न्युजिल्यान्डमा
हजुर,
नेपालीहरूले दुःख छैन।
हजुरको तात्पर्य यो हो कि न्युजिल्यान्डमा जति पनि नेपालीहरू घुम्नको लागि या त विद्यार्थी भिसामा पढ्नको लागि उच्च शिक्षा हासिल गर्नको लागि जानुभएको विद्यार्थीलाई सँगसँगै त्यहाँ रोजगारी गरेर बस्नुभएको नेपालीहरूको लागि कुनै किसिमको पनि त्यस्तो समस्या छैन। यदि भइहालेको खण्डमा न्युजिल्यान्ड नेपाल सोसाइटीले पूर्ण रूपमा सहयोग गर्ने गरिरहेको छ भन्ने तपाईँको तात्पर्य हुन आयो यतिखेर, होइन त सर?
हजुर हजुर, एकदम सही हो। एउटा मात्रै म यसमा क्लियर गर्न चाहन्छु, कसैलाई अब फिस तिर्न पैसा भएन त्यस्तो चाहिँ हामीले गर्न सक्दैनौँ।
हजुर हजुर, हजुर हजुर।
त्यस्तो कुरामा फाइनेन्सियल
हजुरसँग अहिले यतिखेर नेपाली विद्यार्थीको कति जति सङ्ख्यामा त्यहाँ अध्ययन गरिरहेका होलान् भन्ने केही त्यस्तो डाटा तपाईँसँग एभाइलेबल होला विद्यार्थीको हकमा न्युजिल्यान्डमा?
हेर्नु पर्यो, यो गर्नु पर्यो। अहिले नेपाली हजुर न्युजिल्यान्डभरिको हेर्दाखेरि करिब अहिले चाहिँ 6,000 देखि 7,000सम्म नेपालीहरू यहाँ स्टडीमा हुनुहुन्छ।
ती विद्यार्थीहरू भर्खर गएको कति हुनुहुन्छ र पहिल्यैदेखि त्यहाँ अध्ययन गरिरहनु कति हुनुहुन्छ? जस्तै अस्ट्रेलियाको केसमा हेर्ने हो भने यतिखेर विद्यार्थीहरू जस्तै 1-2 महिना अगाडि त्यहाँ पढ्नको लागि पुगेका थिए, अब तिनीहरूलाई चाहिँ रोजगारीको पनि त्यस्तो केही अवसर नपाउँदा नपाउँदै विभिन्न समस्यामा त्यहाँ जुझ्न परेको अवस्था छ। त्यो अवस्था न्युजिल्यान्डमा कतिको नेपाली विद्यार्थीहरूलाई परिरहेको अवस्था देखिन्छ सर?
न्युजिल्यान्डको स्थिति भन्ने हो भने कोरोना यो कोभिड-19 आउनुभन्दा अगाडि न्युजिल्यान्डको अनइम्प्लोइमेन्ट रेट भनेको एबाउट 3% थियो।
For international or national?
त्यो चाहिँ त्यो 3% भनेको चाहिँ तिनीहरू
For international or national?
यहाँको होल अहिले नेसनल न्युजिल्यान्डको चाहिँ अनइम्प्लोइमेन्ट रेट पर्सेन्टेज भनेको काम नगर्ने पर्सेन्टेज भनेको टोटल पपुलेसनको 3% मात्रै थियो।
हजुर हजुर, ओ हजुर हजुर
र त्यो 3% चाहिँ एकदम लोएस्टमा पर्छ र त्यो 3% मान्छे कहिले पनि काम नगर्ने र सधैँ भत्ता खाएर बस्नेहरू थियो। र जो पनि विदेशबाट आउने नेपालीहरू मात्र नभएर जो पनि विदेशबाट आएर यहाँ पढ्नेहरूले उहाँहरूले पार्ट टाइम काम इमिडिएट आएको भोलिपल्टदेखि पाउनु भएको थियो।
हजुर हजुर
र अनि यो वर्षमा यो जस्तो जनवरीको इन्टेकमा करिब 200 जति नेपाली विद्यार्थीहरू यहाँ पढ्न आउनु भएको छ। उहाँहरूलाई चाहिँ कुन कुन संस्था सबै कलेजहरू फरक फरक सिटीमा छ, जहाँ जहाँ आउनुभएको छ, अकल्यान्डमा आउनुभएकोलाई हामीले हेरेका थियौँ, अरू सहरमा आउनुभएकोलाई अरू संस्थाहरूले उहाँहरूलाई they are well protected.
हजुर सर, त्यहाँ चाहिँ नेपाली समाज अथवा नेपाली सोसाइटीहरू चाहिँ कतिको छन्? जस्तै हाम्रो एउटा संस्था छ यो तपाईँको न्युजिल्यान्ड नेपाल सोसाइटी भने जस्तै अरू कतिको संस्थाहरू छन् र तिनीहरूले यो आपद विपदको समयमा कतिको उद्धार गरिएको देखिएको छ यतिखेर, केही जानकारी दिन सक्नुहुन्छ तपाईँले हामीलाई?
हजुर, म एकदम यो जस्तो लोकल अर्गनाइजेसन हो, अकल्यान्डको लागि मात्रै दर्ता भएको, प्रत्येक सिटीहरूमा एउटा नेपालीहरूको अर्गनाइजेसन छ।
हजुर हजुर
र अर्को हाम्रो एनआरएनए न्युजिल्यान्ड, एनआरएनए चाहिँ ग्लोबल भयो, एनआरएनले सबैसँग लोकल अर्गनाइजेसनहरूसँग मिलेर काम गरिरहेछ र प्रत्येक सिटीको नेपाली अर्गनाइजेसनहरूले चाहिँ नेपालीहरूलाई सहयोग गरिराख्नु भएको छ।
हजुर हजुर
उहाँहरूलाई पनि सरकारले पैसा दिएको छ र उहाँहरूले सबै नेपालीहरूलाई तिम्रो समस्या हामीलाई कन्ट्याक्ट गर्नुहोस् भनेर उहाँहरूले सबलाई आह्वान पनि गरिराख्नु भएको छ।
हजुर हजुर हजुर। त्यहाँनिर अहिले नेपाली एम्बेसीको कुनै नेपाली एम्बेसी त्यहाँ अवस्थित छ कि के छ सर त्यता राजदूतावास?
त्यसमा चाहिँ न्युजिल्यान्डमा नेपाली राजदूतावास छैन, अस्ट्रेलियाको एम्बेसी अस्ट्रेलिया अन्तर्गत पर्छ।
हजुर, कुन चाहिँ?
अनि एम्बेसी राजदूतज्यूहरूले फ्रिक्वेन्टली लोकल अर्गनाइजेसनहरूसँग कन्ट्याक्टमा बसेर केही सहयोग चाहिन्छ भनेर उहाँहरूले पनि फ्रिक्वेन्टली कन्ट्याक्ट गरिराख्नु भएको हुन्छ सबैसँग।
हजुर, अब हजुरलाई मैले एउटा प्रश्न राखेँ यहाँनिर। लकडाउन लम्बिँदै जाँदा त्यहाँको सरकारले तपाईँहरूलाई दिएको सहयोगको सपोर्टको अपेक्षा गर्दै तपाईँले नेपाली जनसमुदायहरूलाई जति विगत लामो समयदेखि अहिलेसम्म गर्दै आउनुभएको कार्यलाई यथावत गर्दै जाँदा लकडाउन लम्बिँदै जाँदाखेरिको अवस्थामा तपाईँलाई त्यहाँको सरकारले कस्तो किसिमको सहयोग दिइदियो भने नेपाली जनसमुदाय अथवा नेपाली कम्युनिटीलाई चाहिँ म अझैभन्दा अझै बढी चाहिँ सहयोग गरी उहाँहरूलाई उद्धार गर्न सक्थेँ भन्ने तपाईँको अपेक्षा छ त्यहाँको सरकारसँग?
अब अहिले धेरै अब नेपालीहरूको अब समस्या चाहिँ के हुन्छ भने यो चाहिँ न्युजिल्यान्डको मात्र नभएर ग्लोबल प्रब्लम हो। There will be recession, धेरै धेरै मानिसहरूले उनीहरूको जब लस हुन्छ, काम पाउन सक्दैन र त्यो चाहिँ न्युजिल्यान्डको मात्र नभएर विश्वकै समस्या हो।
हजुर हजुर हजुर
अब त्यसमा अब अहिले 3 महिनासम्मको लागि त न्युजिल्यान्ड सरकारले काम गर्नेहरूलाई पनि पहिले नै बन्दोबस्त गरेको छ। हामी पनि 3 महिनासम्म चाहिँ हामी पनि सहयोग गर्न सक्छौँ भन्ने उसमा राखेका छौँ। यदि लकडाउन लम्बिँदै गयो भने सरकारलाई चाहिँ अब बढी सरकारले हामीलाई चाहिँ हामीलाई बढी फन्डिङ दियोस्, फाइनेन्सियल सपोर्ट गरोस् र त्यो सपोर्ट चाहिँ हामीले हाम्रो समुदायबिच पुर्याउन सकौँ भन्ने हाम्रो चाहना हुन्छ।
हजुर सर, यतिखेर अब त्यहाँ विद्यार्थीहरू थुप्रै छन्, जस्तै 200 जना जति नेपाली भर्खरै मात्र त्यहाँ विद्यार्थी प्रवेश गरेका छन् उच्च शिक्षा हासिलको लागि। यतिखेर जति तिनीहरू रुममा बसिरहेका छन्, रुम रेन्टको लागि चाहिँ तिनीहरूको कस्तो किसिमको समस्या झेलिरहेको अवस्था छ यतिखेर नेपाली विद्यार्थीहरूले?
अलिक हामीलाई रुम रेन्टको लागि चाहिँ अलिकति हामीलाई उहाँहरूलाई हामीलाई भाडा तिर्न गाह्रो भयो भनेर, तर त्यसमा चाहिँ हामीलाई अलिकति एनआरएनएले चाहिँ उहाँहरूले सहयोग उठाएर उहाँहरूले क्यास पनि बाँडिदिनु भएको छ।
हजुर,
हाम्रो चाहिँ हामीले सरकारले दिएको, हामीलाई यो लोकल अर्गनाइजेसनहरूलाई सरकारले दिएको पैसा चाहिँ हामीले त्यसरी क्यास बाँड्न मिल्दैन। हामीले उहाँहरूलाई खानको लागि सामानहरू किनिदिने मात्रै गर्न सकिन्छ, क्यास चाहिँ दिन सकिँदैन। त्यसमा चाहिँ उहाँहरूलाई अलिकति समस्या छ। तर यहाँ अब यो
अब
लकडाउन आज भोलि पर्सि मङ्गलबार बिहानदेखि यहाँको लेभल 4बाट लेभल 3मा झर्छ र लेभल 3 2 हप्तापछि यहाँ लेभल 2मा झार्ने भन्ने छ।
हजुर लकडाउनको लेभल
हजुर,
अहिले कति समय लकडाउन त्यहाँ पुगिसकेको अवस्था छ?
अनि
यो दिनेशजी, दिनेश सर, दिनेश,
अहिले 1 महिना भयो, अहिले हजुर 1 महिना भयो।
एक महिना भयो। अब त्यहाँको सरकारको अहिले नयाँ रणनीति जस्तै कोरोना सङ्क्रमण नहुन दिनको लागि अहिले के किसिमको नयाँ रुल त्यहाँनिर लागू गर्न खोज्दैछ सरकारले, त्यस्तो केही तपाईँलाई जानकारी आएको छ?
अहिले न्युजिल्यान्डको सरकारले चाहिँ के रणनीति अप्नाएको छ भने कोही पनि इभन न्युजिल्यान्डवासीहरू पनि न्युजिल्यान्डमा आउँदाखेरि सरकारले सरकारको खर्चमा 2 हप्ता चाहिँ उनीहरूलाई आइसोलेसनमा राख्ने सबै होटलहरू बुक गरेर राखेको छ।
हजुर हो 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 हो।
र प्रत्येक आउने मान्छेलाई 2 हप्ता चाहिँ आइसोलेसनमा राखेर मात्रै घर पठाउने र अर्को उनीहरूले त्यो बोर्डर कन्ट्रोल गर्ने अनि अब सायद 6 महिना कतिको लागि गर्छ, तर अरूलाई चाहिँ यिनीहरूले बोर्डर कन्ट्रोल गरेर अरू अरू विदेशीहरूलाई आउन नदिने त्यो रणनीति अपनाइरहेको।
ए हजुर, यतिखेर हामी फेरि विद्यार्थीकै समस्यामा केन्द्रित हुन चाहन्छौँ। विद्यार्थीहरू लामो समय लकडाउनको पालना गरी एउटै रुममा दिनानुदिन बसिरहँदा त्यहाँका कलेजहरू जुन छन्, जो चाहिँ पढ्नको लागि गएका विद्यार्थीहरूको लागि कलेजहरूले कस्तो किसिमको पोलिसीलाई रिलिज गर्ने अवस्थामा छन्? तपाईँले कुनै कलेजहरूसँग त्यस्ता कुनै सरसल्लाह गर्नु पाउनु भएको छ यतिखेर?
सबै कलेजहरूसँग फ्रिक्वेन्टली कन्ट्याक्टमा बसेर काम गर्छौँ। उहाँहरूसँग स्टुडेन्टहरूको हामीले स्टुडेन्टको डाटा लिँदाखेरि र उहाँहरूको डाटा पनि हामीले लिएको हुन्छौँ र कलेजसँग हामीले कन्ट्याक्ट गरेका हुन्छौँ।
हजुर हजुर
र राम्रो कुरा चाहिँ सरकारले प्रत्येक कलेजलाई तिमीहरूको स्टुडेन्टलाई सपोर्ट गर्नको भनेर सरकारले त्यो कलेजहरूलाई पनि पैसा दिएको छ।
हजुर हजुर
र अहिले लकडाउन भएर अहिले लकडाउन हुँदाखेरि पनि उनीहरू सब प्रत्येक स्टुडेन्टहरूले चाहिँ पढाइ चाहिँ कन्टिन्यू छ, उहाँहरूले सबैको अनलाइन क्लास भइराखेको छ।
हजुर। थ्योरी कोर्सहरू अनलाइनबाट दिइरहेका छन् प्रत्येक कलेजहरू, जुन जुन कलेजमा जो विद्यार्थीहरू इनरोलमेन्ट छन् तिनीहरूलाई चाहिँ घरमै बसेर अनलाइन कक्षाहरू चाहिँ व्यवस्था गरेको पाइएको छ थ्योरी कोर्सहरूलाई चाहिँ। अब रह्यो बाँकी जस्तै विभिन्न कोर्सहरू मध्येमा कुनै त प्र्याक्टिकल्ली गर्नुपर्ने हुन्छ, त्यस्तो लागि त्यहाँको कलेजहरूले चाहिँ केही त्यस्तो उपायहरू अप्नाएको पाइएको छ?
त्यो त यो अहिले लकडाउन भएर केही उपाय छैन। अब अर्को 2 हप्तापछि चाहिँ अब त्यो अहिलेसम्म अब यो कोभिड-19को चाहिँ कन्ट्रोल हुँदै आएको छ न्युजिल्यान्डमा। 2 हप्ता नभए अहिलेसम्म चाहिँ there is no option.
हजुर, भनेपछि उनीहरू अहिले अनलाइन क्लासमै रुममा उनीहरू व्यस्त भएको अवस्था छ। हरेक कलेजले चाहिँ उनीहरूलाई अनलाइन क्लास चाहिँ सञ्चालन गरेको अवस्था छ यतिखेर विद्यार्थीहरूलाई।
हजुर हजुर, एकदम राइट।
अनि यो जुन क्लासहरू सुचारू गर्दाखेरि विद्यार्थीहरूले यसलाई कम्फोर्टेबल्ली लिएका छन् कि या अनलाइन क्लास गर्नलाई गाह्रो हुँदो रहेछ? जस्तै हाम्रो नेपाली विद्यार्थीहरू त यहाँ त्यति अनलाइन क्लास पढेको बानी पनि नभएको हुन्छ। एकैचोटि त्यो विदेशमा पुगेर त्यो पनि अकल्यान्ड सिटी अथवा न्युजिल्यान्डको कुनै पनि सिटीमा गएर अनलाइन क्लास गर्दाखेरि ती विद्यार्थीहरू कस्तो फिडब्याक पाउनु भएको छ? तपाईँले केही त्यो विषयमा प्रतिक्रिया लिन पाउनु भएको?
अब उहाँहरूले अब चाहिँ अब यहाँले भन्नुभयो जस्तो अब प्र्याक्टिकल चाहिँ हुँदैन, तर थ्योरीमा चाहिँ उहाँहरू पढिराख्नु भएको छ। उहाँहरूलाई जसरी कलेजमा गएर पढ्नुहुन्थ्यो, लेक्चर सुन्नुहुन्थ्यो, त्यही हिसाबले सुनिराख्नु भएको छ। त्यस्तो गाह्रो भन्ने चाहिँ मलाई लागेको छैन। त्यस्तो उहाँहरूको त्यस्तो फिडब्याक चाहिँ मैले अहिलेसम्म पाएको छैन।
हजुर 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 हजुर। अहिले चाहिँ अब 2 हप्तापछि चाहिँ त्यहाँको गभर्मेन्टले चाहिँ अब लकडाउनलाई खुकुलो पारेर जाने हो या त त्यहाँको अर्को कुनै उपायहरू अपनाउने हो, त्यस्तो के देखिन्छ तपाईँलाई? के त्यस्तो अलिकति जानकारी आएको छ त्यस्तो केही?
अब शनि आइतबार भयो, भोलि सोमबार भयो, भोलि चाहिँ यहाँ पब्लिक होलिडे छ, पर्सिदेखि
हजुर।
2 हप्ताको लागि त्यो चाहिँ लेभल 3मा झार्दैछ।
पर्स
र अर्को 2 हप्तापछि अर्को
लेभल 3 भन्ना, हजुर, यो लेभल 3 भन्नाले कस्तो किसिमको लेभल हो?
अहिले चाहिँ न्युजिल्यान्डको सरकारले 4वटा लेभल तोकेको थियो।
हजुर हजुर
4मा चाहिँ हस्पिटल काम गर्ने, सुपर मार्केटमा काम गर्ने, यस्तो अत्यावश्यक इसेन्सियल उसमा काम गर्ने बाहेक सबैलाई बन्देज लगाएको छ। न पौडी खेल्न पाउँछ, न कुनै पार्कमा घुम्न, आफ्नो आफ्नो फ्यामिली लिएर घुम्न पाउँछ, पार्कहरूमा घुम्न पाउँछ, तर त्यो पार्कहरूको पब्लिसिटी चाहिँ युज गर्न पाउँदैन, स्विमिङ गर्न पाउँदैन।
हजुर हजुर
एउटा एरियाबाट गर्न जानु पर्यो मात्रै जान पाउँछ। र उनीहरू 2 मिटर
हजुर
यो चाहिँ लेभल 4 को स्थिति भयो। सबै रेस्टुरेन्टहरू सम्पूर्ण यो जिम एक्सर्साइज गर्नेदेखि लिएर कम्प्लिटली बन्द छ।
हजुर हजुर। अब यो लेभल 3 पार गरिसकेपछि
पर्सिदेखि लेभल
हजुर हजुर सर, यो लेभल 3 पार गरिसकेपछि लेभल 2 भन्नाले कस्तो भनेर बुझ्नुपर्छ त्यहाँको जनताहरूले त्यो गभर्मेन्टको पोलिसी?
हजुर लेभल 3मा लेभल हजुर लेभल 3 को पहिले हजुरलाई भन्छु। लेभल 3मा चाहिँ यहाँ रेस्टुरेन्ट खुल्ने, तर डाइनिङ बसेर खान नपाउने, टेकवे मात्रै लिन नपाउने, अनि स्टिलहरू त्यो स्विमिङ गर्न पाउने, अनि रिजनल जस्तो अहिले चाहिँ कस्तो थियो भने अकल्यान्डको एउटा सबर्बबाट सबर्ब चेक गर्थ्यो, तर एउटा ठाउँबाट अर्को ठाउँबाट जान पाउने।
हजुर हजुर। ए हजुर हजुर।
पहिले चाहिँ यहाँ कस्तो थियो भने हस्बेन्ड वाइफ त हस्बेन्ड एकजना दुईजनालाई भेट्न पनि दिएको थिएन।
ए हजुर हजुर। जस्तै अस्ट्रेलियाको सिडनी सिटी अथवा अस्ट्रेलियामा पनि त्यस्तै किसिमको प्रावधानहरू थियो, त्यो चाहिँ न्युजिल्यान्डमा पनि लागू भइसकेको थियो हो?
अनि अहिले होइन, न्युजिल्यान्डमा चाहिँ अस्ट्रेलियाको भन्दा एक्सट्रिम, त्योभन्दा एक लेभल माथि भएको थियो।
हजुर।
अब नेक्स्ट विक पछि चाहिँ अस्ट्रेलियाको लेभलमा झार्दैछ।
हजुर हजुर, हामीले अहिले भर्खर कुरा क्लियर पार्नुभयो, धन्यवाद त्यसको लागि। अब लकडाउन लम्बिँदै गर्दा जाँदाखेरि नेपालमा पनि अहिले यस्तै अब महिनौ दिन एक महिना क्रस गरेर दोस्रो महिनामा लकडाउनको अवधि थपिने पनि लगभग लगभग पक्का पक्की देखिएको छ। जस्तै अर्को वैशाख 15 गतेपछि नेपाल सरकारको निर्णय के आउँछ, अब सम्भवतः एक हप्ता थप्ने जस्तो कुराकानी अहिले आउने देखिएको छ। यतिखेर नेपालमा लकडाउन लम्बिँदै जाँदाखेरिको अवस्थामा कोरोना भाइरस सङ्क्रमण गर्नको लागि नेपाल सरकारले कस्तो किसिमको बाटो रोज्नु पर्ला, तपाईँको राय एकचोटि बताइदिनुहोस् न।
अब नेपाल सरकारले कस्तो रोज्नु पर्ला भन्दा म न्युजिल्यान्डले चाहिँ के गर्यो, म यो न्युजिल्यान्डलेबाट चाहिँ विश्वले सिक्ने अहिले मौका हो।
हजुर
न्युजिल्यान्डले चाहिँ कसरी कन्ट्रोल गर्यो भने न्युजिल्यान्डले 4 जस्तो नेपालमा पनि एक महिना भइसकेको छ, 4 हप्ता टोटल फुल लकडाउन गरेर कोरोना भाइरसलाई चाहिँ कन्ट्रोल गर्यो। कुन कहाँबाट आछ त्यो एउटा उसमा जस्तो कुनै स्कुलमा कोरोना भाइरस थियो भने त्यो स्कुललाई लिमिटेसन गर्यो र अहिले पनि आइरहेको छ, दिनको 4-5 वटा केस आइरहेको छ, तर त्यो केस चाहिँ एक्सपेक्टेड, कुनै नयाँ केस छैन, तर त्यही कसैको फ्यामिलीबाट आएको छ।
हजुर।
सबभन्दा पहिले चाहिँ अब यहाँ कन्ट्रोल गर्ने काम गर्यो। अहिले चाहिँ मान्छेलाई के भयो भने अहिले हुन त एकदम फुल लकडाउन छ अहिले पनि, तर पनि बाहिर जाँदाखेरि मान्छेलाई के कन्फिडेन्ट भयो भने यो मान्छेलाई चाहिँ कोरोना भाइरस छैन, सस्पेक्टेड केस बाहिरबाट चाहिँ कहीँबाट पनि निस्केको छैन अहिले, जहाँ जुन सरकारले एक्सपेक्ट गरेको हो त्यहीँबाट मात्रै निस्केको छ।
हजुर हजुर।
त्यो भनेपछि त्यो चाहिँ टोटल्ली एकदम कन्ट्रोलमा ल्याएको छ। त्यो चाहिँ नेपाल सरकारले त्यो नगरुन्जेलसम्म यो लकडाउन खोल्यो भने त्यो चाहिँ यसले चाहिँ भयानक। अहिले हजुरले हेरिहाल्नुभयो, विश्व एकदम सुपर पावर अमेरिकाको 54-55 हजार मान्छे मरिसक्यो।
हो हो हो। दिनानुदिन मर्दैछन्, सङ्क्रमणको सङ्ख्या बढ्दैछ होइन?
युरोपमा। हजुर हजुर
यो त भयावह अवस्था जस्तै अमेरिका जस्तो कन्ट्रीमा पनि आइरहेको अवस्था छ। यसै बिचमा मैले तपाईँसँग के सजेसन मागिरहेको छु, नेपाल सरकारलाई लकडाउन लम्बिँदै गर्दाखेरि तपाईँको सजेसन के हुन्छ, सुझाव के हुन्छ, कसरी चाहिँ हाम्रो देशमा लकडाउन लम्बिँदै जाँदाखेरिको केसमा सङ्क्रमणबाट मुक्त पाउन के गर्नु पर्ला, नेपाल सरकारले कस्तो बाटो रोज्नु पर्ला?
हजुर। सबभन्दा धेरै त टेस्ट गर्नु पर्यो, जति धेरै सक्यो टेस्ट गर्नु पर्यो।
हजुर
टेस्ट गरेर त्यसलाई चाहिँ अब त्यो अनि पोजिटिभ देखिनेहरूलाई पहिले उहाँहरूलाई चाहिँ आइसोलेसनमा राख्नु पर्यो।
हजुर।
यो नयाँ नयाँ जुन नयाँ नयाँ केस बढ्दै जब बढ्दैछ, कुनै नयाँ केस एक ठाउँमा नयाँ ठाउँमा देखियो भने त्यसलाई यो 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 लकडाउन चाहिँ बढाउनु पर्ने हुन्छ। यतिकै लकडाउन बन्द गरेर नयाँ केस फेरि त्यस्तो त्यो चाहिँ हजुरले देखिहाल्नु कसरी बढेर जान्छ।
हो हो हो।
त्यो चाहिँ लकडाउन कन्टिन्यू गरेर चाहिँ टेस्ट, त्यो टेस्ट म्याक्सिमम् टेस्ट गरेर चाहिँ पहिले फाइन्ड आउट गर्नु पर्यो कतिजना पोजिटिभ छ भनेर।
टेस्ट गर्नलाई पहिला त लकडाउन गर्नुपर्ने हुन्छ कि या त तपाईँको लकडाउन खोलेर गर्न सकिन्छ, त्यस्तो के सुझाव दिन सक्नुहुन्छ तपाईँको? अब त्यत्रो समय त्यति गभर्मेन्ट बेसमा, जस्तै न्युजिल्यान्डको गभर्मेन्ट बेसमा काम पनि गरिसक्नु भएको छ, नेपालीहरूलाई थुप्रै नेपालीहरूलाई परेको अप्ठ्यारो विपत्ति आपद विपत्तिलाई तपाईँले सहजीकरण पनि गरिसक्नु भएको छ, एउटा सामाजिक सेवा गरेर हिँडिरहनु भएको छ लामो समयदेखि। यस बिचमा तपाईँले नेपाल सरकारलाई अहिले भन्नुभएको मैले बुझ्दा अथवा हामीहरूले बुझ्दा चाहिँ लकडाउनको समय लम्बाएर टेस्टको सङ्ख्या बढी गर्नु पर्यो, दिनानुदिन बढाउनु पर्यो, यही छ होइन त बुझाइ दिनेश सर?
हजुर हजुर, त्यही हो हजुर। लकडाउन सँगसँगै लकडाउन खोलेर टेस्ट गर्न it's not possible.
हजुर हजुर
लकडाउन कन्टिन्यू गरेर नै टेस्ट गरेर पहिले चाहिँ त्यो सबैलाई पोजिटिभलाई पत्ता लगाइसक्नुपर्छ, अनि मात्रै कन्ट्रोल हुन सक्छ। हजुर।
हजुर, हस्, धन्यवाद। अनि अर्को एउटा क्वेसन छ तपाईँलाई। अब त्यहाँ नेपाली जति छन् समुदायहरू छ, तपाईँ धेरै नै घुलमिल हुनुभएको छ र तपाईँले सहयोग गर्दै आउनुभएको छ। यतिखेर नेपाल सरकारबाट तपाईँले के किसिमको सहयोगको अपेक्षा गर्नुभएको छ? यो किसिमको सहयोग भइदियो भने मैले यहाँ भएका जति पनि नेपाली हाम्रो संस्थाबाट उनीहरूलाई चाहिँ भोलि बिहान त्यस्ता आपद विपद त नआओस्, हामी नसोचौँ होइन, पोजिटिभ नै जाउँ, तर यदि नेगेटिभ हिसाबमा त्यस्ता किसिमको केसहरू सङ्क्रमित भएर आइदिए भने त्यस्तो बेलामा नेपाल सरकारसँग तपाईँले के किसिमको सहयोगको अपेक्षा गर्नुभएको छ?
अब त्यस्तो स्थिति भयो भने अब कतिपय अब यहाँ कतिपय हुनुहुन्छ स्ट्रेन्डर भएर बसेको, उहाँहरूले चाहिँ आफ्नो देश जान खोज्नु भएको छ।
हजुर,
अब त्यो चाहिँ व्यवस्था हामीलाई पनि कतिले कन्ट्याक्ट गर्नुहुन्छ, कहिले खुल्छ र अनि हामी जान पाइन्छ भनेर। त्यो चाहिँ एउटा आफ्नो नागरिकहरूलाई चाहिँ अरू देशहरूले चार्टर गरेर आफ्नो नागरिकहरूलाई देशमा ल्याउँछ भने नेपाल सरकारले त्यो गर्दैदेखि चाहिँ कमसेकम आफ्नो नागरिक देशभित्र जान पाउने उहाँहरूको जुन अधिकार हो, मौलिक अधिकार हो, त्यो चाहिँ उहाँहरूले पाउनुहुन्थ्यो। यो समस्या बढ्दै गयो भने कसैले आफ्नै देश जान्छु भन्ने हुन्छ, तर त्यो उहाँ
हो, त्यस्तो धेरै हुन्छन्। जस्तै त्यस्तो भयो भने तपाईँले त्यहाँ बसेर कस्तो किसिमको मिनिटर भएर कस्तो के सहयोग गर्न सक्नुहुन्छ? फर इक्जाम्पल तपाईँको 10जना मान्छे नेपाली अथवा विद्यार्थी अथवा घुम्न गएका कोही त्यस्ता मान्छे भेटिनु भयो त्यहाँ नेपालीहरू भने उनीहरूले तपाईँलाई आएर सहयोगको लागि हार गुहार गरिरहेको अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ नेपाल सरकारलाई? जस्तै उडानको अनुमति माग्नुहुन्छ कि न नेपाली यति छन् भनेर समन्वय गर्नुहुन्छ, कसरी चाहिँ तपाईँ त्यहाँ समन्वय गरेर बस्नुहुन्छ? अलिकति त्यो प्रश्न पारिदिनुहोस् न।
अब त्यस्तो स्थितिमा चाहिँ हामीले अब अभियसली हामीले एम्बेसीलाई कन्ट्याक्ट गर्छौँ। उहाँ नेपालीहरूको हामी त एज अ लोकल अर्गनाइजेसन हो, लोकल कम्युनिटी अर्गनाइजेसन हो, सबैले
सोसल सर्भिस प्रोभाइडर हो
चन्दा दिएर चल्ने संस्था हो। हामीले धेरै कुरा हामीले गर्न सकिँदैन। त्यस्तो ठुलो हामीले आउट अफ कन्ट्रोल हाम्रो हातबाट हुन नसक्ने भयो भने अवश्य नै नेपाल सरकारलाई हामीले रिक्वेस्ट गर्नेछौँ र हामीले गर्न सक्नु।
र सम्बन्धित निकायमा तपाईँले ती बस्ने नेपालीहरू जसलाई चाहिँ समस्या परेको छ उहाँ पुर्याउन तपाईँको मिनिटर भएर काम गर्न सक्नुहुन्छ।
हजुर, एकदमै हामीले त्यो त अहिलेसम्म पनि गरिरहेका छौँ।
हजुर
अनि हामी फ्रिक्वेन्टली हाम्रो नेपालिज एम्बेसी, अस्ट्रेलियाको नेपालिज एम्बेसीसँग हामी सधैँ कन्ट्याक्टमा बसिरहेका छौँ र त्यो चाहिँ हामीले कन्टिन्यू नै गर्नेछौँ।
हजुर हजुर। अन्तमा अहिले यो हाम्रो न्युज 2020 को अन्तिम अन्तिम समयमा म पुगेको छु। यतिखेर तपाईँले न्युजिल्यान्डमा जो नेपालीहरूको कम्युनिटीको माझमा हुनुहुन्छ, सधैँ जस्तो तपाईँ उहाँहरूकै सहयोगमा सहयोग गर्नलाई दिनरात खटिरहनु भएको अवस्था छ, यहाँलाई हामी सराहनीय नै गर्न चाहन्छौँ यतिखेर, किनकि त्यो एउटा मानवताको धर्म पनि हो। र अहिले तपाईँ त्यहाँ बस्ने जति नेपालीहरूलाई तपाईँ हाम्रो टेलिभिजनको मार्फत तपाईँ के किसिम कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ उहाँहरूलाई?
हामी चाहिँ सम्पूर्ण नेपालीहरू जो न्युजिल्यान्डमा बस्नु भएको छ, एक त सेफसँग बस्नुहोस्, बाहिर कहीँ नजानुहोस्, सरकारले जुन निर्देशन दिएको छ त्यो पालना गर्नुहोस् र तपाईँहरूलाई समस्या पर्यो भने प्रत्येक अकल्यान्डमा छ भने हामीलाई गर्नुहोस्, अन्त हुनुहुन्छ भने एनआरएन छ, अरू त्यहाँको जुन सहरमा हुनुहुन्छ त्यो संस्थाको अर्गनाइजेसनलाई कन्ट्याक्ट गर्नुहोस् र तपाईँहरूको समस्या हामीसँग सेयर गर्नुहोस्।
हजुर हजुर
हामी यहाँ तपाईँहरूलाई सधैँ सहयोग र तपाईँहरूलाई तपाईँको साथ दिन हामी तयार छौँ। तर सेफसँग बस्नु होला। मेरो चाहिँ त्यही अनुरोध छ सम्पूर्ण नेपाली, न्युजिल्यान्डमा बस्ने नेपालीहरूलाई।
र नेपालीहरूलाई, यहाँका नेपालीहरूलाई, जो नेपालमा बस्ने नेपालीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ त्यहाँबाट?
नेपालमा बस्ने सम्पूर्ण नेपालका महानुभावहरू, यो चाहिँ एउटा वर्ल्ड वाइड पेन्डामिक हो, यो सङ्क्रामक रोग हो।
हजुर
आफूलाई तपाईँले आफू घरभित्र बसेको कारणले तपाईँले अरूलाई बचाउन सक्नुहुन्छ र आफू पनि यदि बाँच्नु छ भने तपाईँ घरभित्र बस्नुपर्छ।
हजुर हजुर,
सरकारको जुन सरकारले निर्देशन दिएको छ त्यो निर्देशन पालना गर्नुहुन्छ।
नियम पालना गर्नु पर्यो।
पालना गर्नु भने तपाईँ आफू पनि बाँच्नुहुन्छ र अरूलाई पनि बचाउनुहुन्छ र कमसे सरकारको निर्देशन चाहिँ पालना गरिदिनुहोस्, त्यही नै अनुरोध छ।
हस् त दिनेशजी, धेरै धेरै तपाईँलाई धन्यवाद। यत्रो महत्त्वपूर्ण समय तपाईँले यति लामो समय दिनुभयो र त्यहाँ भएका नेपाली समुदायहरूलाई तपाईँले गर्नुभएको क्रियाकलाप, सहयोगको जति त्यहाँ गर्नुभएको छ त्यो विषयमा जानकारी दिनुभएकोमा तपाईँलाई फेरि पनि म धन्यवाद हुँदै तपाईँसँग म अहिले छुटिन चाहन्छु। हस् त, नमस्ते दिनेशजी।
हस्, नमस्कार। हजुर नमस्कार, धेरै धेरै धन्यवाद। हवस्।
उहाँ हुनुहुन्थ्यो दर्शकबिन, उहाँ हुनुहुन्थ्यो दिनेश खड्का, न्युजिल्यान्ड नेपाल सोसाइटीका प्रेसिडेन्ट हुनुहुन्थ्यो। उहाँले चाहिँ लामो समय रहेर सामाजिक कार्य गर्दै नेपालीहरूलाई त्यहाँ सहयोग गर्दै आउनुभएको छ। न्युज 2020को निर्धारित समय सकिसकेको छ। मिथिला नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस् त, नमस्ते।